हाम्रो सामु दुईजना युवा नेत्री हुनुहुन्छ होइन। तपाईँहरू लामो समयदेखि यो आरती साहको न्यायको लागि लडिरहनु भएको थियो। हिजो मात्रै सहमति भयो आरती साहको परिवार र हाम्रो सरकारबीच। आरती शाहले न्याय पाउने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
लगभग आज 10 महिना 1 दिन बितिसकेको छ होइन। उहाँ अहिलेसम्म पनि माइतीघर मण्डलाबाट न्यायको सङ्घर्ष गर्दै अनि अहिले भृकुटी मण्डप आइपुग्नु भएको छ। लामो समयदेखि उहाँहरू जब पहिलोपटक उहाँहरू काठमाडौँ आउनुभयो, काठमाडौँ आउँदादेखि नै उहाँहरू के अपेक्षाका साथ राजधानी आउँछन् त कोही पनि पीडित भन्दाखेरि राजधानीले हाम्रो कुरा सुन्देला भन्ने एक्सपेक्टेसनका साथ उहाँहरू यहाँ आउनुहुन्छ नि त। माइतीघर मण्डलाबाट नजिकै थियो सिंहदरबार पनि, उहाँहरूको आवाज छिट्टै त्यहाँसम्म पुग्ला भन्ने एक्सपेक्टेसनका साथै उहाँहरू आउनुभएको। किन भन्दाखेरि दिनौँ माइतीघर मण्डलाबाट विभिन्न सरकारी गाडीहरू हिँडिरहेका हुन्छन् र उहाँहरू माइतीघर मण्डलामा बसेको पनि सायदै नोटिस नगरेका र कुनै पनि सरकारी निकायले नथापाको मुद्दा पनि यो हो जस्तो मलाई लाग्दैन। तर त्यति हुँदाहुँदै पनि र मिडियाले हरेक दिन लेखिरहँदाखेरि पनि यत्रो लामो समयसम्म पनि उहाँहरूको आवाज सम्बोधन नगरिदिइसकेपछि अहिले बल्ल बल्ल केही आशाको किरण पलाएकै भएको कारणले गर्दाखेरि सहमति भएको हो होइन। अब यत्रो लामो समय उहाँहरू आन्दोलनमा लाग्नुभयो, त्यो भइरहँदाखेरि हामीले एकचोटि सरकारलाई काम गर्नको लागि हामीले वातावरण त दिनु पर्यो नि त भनेर उहाँहरूले वातावरण दिनुभएको हो। मलाई लाग्छ उहाँहरूले विश्वासै गरेर वातावरण दिनुभयो होला। अदालतसँगको हो खास मुद्दा, अदालतमा जाने हो।
उहाँले त छानबिन आयोगहरू जो जुन माग राख्नु भएको त्यो पुरा गर्ने हो खासमा रवि लामिछाने त होइन। त्यही हो। मलाई चाहिँ लगभग लगभग विश्वस्त नै छु भन्नु पर्यो होइन। किन भन्दाखेरि यो हाम्रो लडाइँ चाहिँ सानो कुरो थिएन। जसरी जुन घटना घट्यो र आरती साहको परिवार चाहिँ माइती घरमा असार 1 गतेदेखिबाट आउनुभयो धरना बस्न। हामीले धरना बसेको पहिलो दिनदेखिबाट साथ दिइरहेका थियौँ र अहिले पनि साथ दिइरहेका छौँ। यो लडाइँ हाम्रो सकिएको छैन होइन। अहिले चाहिँ जुन आरती साहको जुन गृह मन्त्रालयले चाहिँ माग चाहिँ सम्बोधन गर्नुभएको छ भन्ने छ, तर उहाँको सबै माग त्यो सम्बोधन भएको त होइन। फिलहाल केही दिनका लागि, केही क्षणको लागि चाहिँ यो आन्दोलन स्थगित भएको हो र उहाँ आरती शाहले न्याय पाउने भन्ने कुरा चाहिँ अदालतले निर्णय गर्ने कुरा हो, गृहमन्त्रीले निर्णय गर्ने कुरा होइन। त्यही भएर अब उहाँहरूको चाहिँ 18 गते पेशी आउँदैछ र पेशीले नै जनाउँछ के हुनेछ भनेर। त्यो बेलाको लागि चाहिँ गृह मन्त्रालयले चाहिँ सहयोग के गर्नुहुन्छ, सहयोग गर्छु भन्नुभएको छ। उहाँको मुखले मात्र होइन, व्यवहारले पनि सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। र उहाँहरूले चाहिँ हिजो राति जस्तो अब दिउँसै आएर सहमति गर्नुपर्ने थियो, अचम्म एकदम अनौठो तरिकाले राति एकदम गुपचुप तरिकाले सहमति गर्नुभयो। कि यसमा चाहिँ मलाई पनि अलिकति कस्तो भन्दा अलिक कन्फ्युजन टाइपको नि लागिरहेछ। किन भन्दाखेरि अब असार 1 गतेदेखि जबदेखि माइती घरमा धरना बस्नुभयो पहिलो दिनदेखिबाट म साथ थिएँ होइन।
एकाएक भयो नि त, मिटर ब्याज पीडितको आन्दोलन सकियो होइन, स्थगित भयो, त्यसपछि आरती शाहको।
त्यही त म दसैँ तिहार
अनि तपाईँ पनि यो चिजलाई फलोअप गरिरहेको मान्छे हो, 81 भयो भन्ने लाग्छ तपाईँलाई?
हजुर, अब पहिला पूर्व गृहमन्त्री हुँदै गर्दाखेरि पनि सहमति हुन्छ कि भन्ने कुरा थियो, भएन होइन उहाँहरूको। अब उहाँहरूको चाहिँ कस्तो भयो भन्दा अहिले जस्तो नयाँ गृहमन्त्री आउनुभयो, रवि लामिछाने चाहिँ युथको पात्र हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ, केही गर्नुहुन्छ कि भन्ने आशले चाहिँ हामीले गरेका हौँ भन्ने खालको उहाँको परिवारको कुरा छ। यो विश्वास चाहिँ अब उहाँको जुन विश्वास छ गृहमन्त्रीले चाहिँ त्यो नतोडोस् भन्ने चाहन्छु म। यो अलिकति एकाएक यस्तो भएको देखेर पनि अलिक कन्फ्युजन चाहिँ भयो, किनकि राति नै भयो, हामीहरू हुँदाखेरिसम्म चाहिँ भएन, हामी नभएको मौकामा राति एकाएक आएर गर्दाखेरि।
नेपालमा त यहाँ सबै चिज साझै हुन्छ, मिटर ब्याज पीडितको आन्दोलन पनि साझै भयो होइन।
हजुर, म धेरै भयो माइती घरमा यसरी केसहरू हेर्दै गरेको होइन, धेरै पीडितहरूको केस हेरिसकेको छु मैले। र प्रायः जस्तो अलमोस्ट केस अब दुःख गर्ने बेला आन्दोलन गर्ने ठाउँमा हामीले गरिरहेकै हुन्छ, आवाज उठाउने ठाउँमा आवाज उठाइरहेको हुन्छ। अझ दलको कुरा गर्ने हो भने त हामीले मैले डेट अहिले ठ्याक्कै बिर्सेँ, आजभन्दा जे होस् 1-1.5 महिना अगाडि हामीले चाहिँ सर्वदलीय बैठक राखेका थियौँ। ज्यास्मिनजी हुनुहुन्छ, ज्यास्मिन ओझाजी हाम्रो युवा नेत्री समाजसेवी पनि हुनुहुन्छ, उहाँ र म मिलेर चाहिँ उहाँ म अनि सन्तोष सर मिलेर हामीले हरेक पार्टीको कार्यालयमा ढोका ढकढकाउन गयौँ र हामीले चाहिँ एउटा पत्र बुझायो होइन, पत्र बुझाएर चाहिँ आरती शाहको केस यसरी ओझेलमा परेको छ माइती घरमा, प्लिज हेरिदिनु होला भनेर लगभग हामीले नगएको पार्टी कार्यालय भन्ने छैन होला। हामी राष्ट्रिय स्वतन्त्र पार्टी नै गएकै हो, काङ्ग्रेसका गयौँ, माओवादीका गयौँ, हरेक ठाउँमा गयौँ र हामीले हरेक पार्टीको
नयाँ दल नै चाहियो होइन त माग सम्बोधन गर्नलाई?
प्रतिनिधि बोलाएर गरेकै हो, सबैलाई थाहा भएको विषय नै हो यो होइन। अन्तत यो कुरामा रातारात एकाएक यसो भयो भन्ने कुरा मात्र हो। ठिकै छ यो, अब बेलुका यस्तै भए पनि कुरा चाहिँ के भयो भने जुन आशाले रवि लामिछानेज्यूमाथि आशा गरेर उहाँहरूले जुन धरना तोड्नु भएको छ, मेरो आग्रह चाहिँ के हो भन्दाखेरि रवि लामिछानेज्यूले चाहिँ त्यो आशा नतोड्नु होला, सकेसम्म उहाँहरूले गर्नुभएका जुन सहमति छ त्यो चाहिँ कार्यान्वयन गर्नुहोला भन्ने मेरो अनुरोध हो।
तपाईँहरूले हिजो साँझ गृहमन्त्रीलाई भेट्नुभयो होइन, आरती शाहलाई न्याय दिन्छु भन्नुभएको छ, विश्वास छ गृहमन्त्रीमा तपाईँलाई?
छ कि हम तोरा सबके बोलू आरती साहके न्याय देबै, विश्वास छ।
के भन्नुभयो गृहमन्त्रीले हिजो साँझ तपाईँलाई?
गृहमन्त्री जी भन्ले से अहाँ सब बोलू उठि के जाउ, बोलू हमसब जते छानबिन है सब छानबिन कऽ के अहाँके हम अदालतमे पेश करब, अहाँके हम न्याय दियाब। तऽ हमसब ओहिपर हमसब कहलियै आब गृहमन्त्रीके बात नहि मानबै तऽ केकर बात मानबै? तऽ हम ओकरा सबपर विश्वास कैली हम गृहमन्त्री जी पर।
पहिलेको गृहमन्त्रीले काम गर्नु भएन, अब अहिलेको गृहमन्त्रीले काम गर्नुभयो भन्ने हो?
भयो पहिलेके गृह पूरे विश्वास छ रवि लामिछाने पर, गृहमन्त्री जी पर पूरे विश्वास छ कि न्याय दिन्छ।
विश्वास छ रवि लामिछानेमाथि?
गृहमन्त्री जी कहलकै हम न्याय दिया देब तोरा सबके, तऽ पूरा विश्वास छ कि न्याय गृहमन्त्री जी दिया देतै।
आरती शाहले न्याय पाउने विषयमा तपाईँलाई विश्वास छ रवि लामिछानेले न्याय दिन्छन् भन्ने कुरामा?
हामीहरू उहाँप्रति पुरै आशावादी छौँ र अब उहाँले चाहिँ 45 दिनको अवधि माग्नु भएको छ। हाम्रो टिमले चाहिँ सिआइबीले चाहिँ म छु, मेरो नेतृत्वमा जान्छ होइन, म यो चाहिँ प्रत्येक दिन हेर्छु भनेर यस्तो गरी चाहिँ हामीलाई चाहिँ आश्वासन दिएर चाहिँ र उहाँकै विश्वासमा चाहिँ हामीहरूले चाहिँ यो 45 दिन चाहिँ हामीहरू धरना चाहिँ फिर्ता लिएका छौँ। आज 271
एकाएक रवि लामिछाने गृहमन्त्री हुने बित्तिकै अब यो सहमति भयो त होइन, 81 भएको हो कि तपाईँलाई अगाडि नै कुरा गर्नुभएको थियो रवि लामिछानेले?
उहाँसँग हामीहरूको कुरा चाहिँ प्रधान गृहमन्त्री बन्नुभन्दा पहिला पनि भइरहेको थियो र गृहमन्त्री बनेपछि पनि भएको, अनि त्यसपछि हामी छिटै गर्छौँ छिटै गर्छौँ भनेर भन्नुभयो। तर हामीले चाहिँ 30 गतेभन्दा आजको मितिभन्दा पहिला नै गर्न सक्दैन भनेर हामीले चाहिँ ठानेका थियौँ। तर एक दिन अगाडि नै चाहिँ सरकारको मत लिनुभन्दा पहिले नै उहाँले चाहिँ गरेर चाहिँ हेराउनु भयो र हामीलाई चाहिँ कन्भिन्स गर्न सक्नुभयो। किनभने हामीहरूको मुद्दा चाहिँ भन्नु न आह्वान चाहिँ दुईवटा माग थियो, प्रहरी निलम्बन र उच्च स्तरीय छानबिन समिति गठन। र हामीहरू यस्तै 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 माग लगाएर 7वटा माग थियो, त्यो सबै 7वटा माग हामीले चाहिँ छोडिसक्यौँ।
तपाईँले यो जुन मागहरू उठाउनु भएको छ नि, यो पहिलेको गृहमन्त्रीलाई पनि यही माग भन्नुभएको थियो होला, उहाँले सम्बोधन गर्नु भएन।
छैन, हामीले चाहिँ त्यही माग राखेको थियौँ र अहिले पनि त्यही माग हो। र पहिलाको गृहमन्त्रीसँग यतिको मात्र भएको थियो, त्यहाँ भएको प्रहरीहरूलाई चाहिँ कम्तीमा निलम्बन गर्नुहोस्, त्यो कुरा मान्नु भएन। त्यसपछि चाहिँ त्यसलाई चाहिँ तानिदिनुहोस् केन्द्रमा, त्यो पनि मान्नु भएन। त्यसपछि चाहिँ सरुवा पनि गरिदिनुहोस् भनेर त्यो कुरा पनि नमिलेपछि चाहिँ हामीले चाहिँ त्यति बेला चाहिँ वार्ता टुङ्गेको थियौँ।
अहिले तपाईँले जति पनि माग उठाउनु भएको छ ती सबै सम्बोधन गर्छु भन्नुभएको छ होइन रवि लामिछानेज्यूले?
हजुर, उहाँले चाहिँ तपाईँहरूले सोचेभन्दा बढी
फेरि रवि लामिछानेज्यूले जति पनि काम गर्नुहुन्छ स्टन्टबाजी गर्नुहुन्छ भनेर पनि भन्छ नि कतिपयले।
अब हामी पनि अब खै त्यसकै भनौँ न उहाँकै विश्वासमा चाहिँ गरेछौँ। अब त्यो स्टन्टबाजी चाहिँ नगरोस् भनेर हामी चाहिँ आशा चाहिँ उहाँको राम्रो काम गर्ने भनेर आशा राखेछौँ हामी।
हिजो भर्खर मिटर ब्याज पीडित पनि घर फर्किए होइन, त्यसपछि अब आरती शाहले पनि न्याय पाउँछन् भनेर भनिरहनु भएको छ, भनेपछि विश्वासको वातावरण चाहिँ बनेको छ।
पुरा गर्छु भनेर चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको हो।
तपाईँलाई विश्वास छ उहाँले न्याय दिनुहुन्छ भन्ने कुरामा?
जुन हिसाबले उहाँले हामीलाई चाहिँ
एकाएक भयो नि होइन, रवि लामिछाने गृहमन्त्री हुने बित्तिकै तपाईँ सहमतिमा आउनुभयो, यो कसरी सम्भव भयो?
उहाँ यो कस्तो छ भने उहाँले चाहिँ राजनीतिक के भन्छ घोषणापत्रमा पनि आरती शाहलाई न्याय दिलाउनुपर्छ भन्ने पहिलेदेखि नै उहाँले चाहिँ प्रतिबद्धता देखाउनु भएको थियो। उहाँ एकाएक आउँदाखेरि अब स्वाभाविकको जसको राजनीतिक घोषणापत्रमा थियो त्यसको फर्स्ट प्रायोरिटी अब उहाँ आफै गृहमन्त्री बनिसकेपछि न्याय नपाएपछि उहाँहरूको पनि प्रतिष्ठाको विषय थियो र यसमा कुनै आश्चर्य मान्नुपर्ने कुरा होइन। उहाँहरूको प्रि प्लानिङ नै थियो गर्छु भनेर र आएपछि हामीलाई पहिलेदेखि आशा पनि थियो उहाँले केही न केही गर्नुहुन्छ भन्ने हामीलाई आशा थियो।
तपाईँले जुन एसपीको नाम दिइरहनु भएको थियो नि निलम्बन गर्नुपर्छ भनेर, उहाँको काङ्ग्रेसको हुनुहुन्छ भनेर तपाईँले आरोप लाउनु भएको थियो होइन? अब अहिले त काङ्ग्रेस गठबन्धनमा बाहिर छ, त्यो भएर पनि यो कारवाही हुन्छ भन्ने लाग्यो तपाईँलाई?
त्यही भएर पनि कारबाही हुन्छ भन्ने मलाई लागिरहेछ र त्यही भएर पनि हामी सबै जिम्मा चाहिँ रविजीलाई चाहिँ दिएको छौँ। पहिलेको गठबन्धनमा चाहिँ तपाईँको काङ्ग्रेसीहरू लागेको थियो। यो हाम्रो यति दिन 271 दिनसम्म लम्बिनुको कारण पनि यो काङ्ग्रेसकै कारण हो। यो समथिङ नेपालीको ज्वाइँको कारणले गर्दा नै हाम्रो चाहिँ यो एसपी विश्वराज खड्का त्यसो कारणले गर्दा यो केस यति लम्बिएको हो होइन। यो के नाम हो उहाँको, ईश्वरी न्यौपानेको ज्वाइँ भएकै कारणले गर्दा यो केस लम्बिएको थियो होइन। र अब रवि लामिछाने बनेपछि होइन अरू त्यो आएपछि चाहिँ हामीलाई चाहिँ त्यो पुलिसकाहरूमाथि पनि कारबाही हुन्छ, जसले गल्ती गरेछन् तिनीहरूलाई पनि कारबाही गर्छ भन्ने आशा चाहिँ पलाएर आएको छ।
मैले रोकेँ तपाईँलाई, तपाईँ त्यो लाइभ हेरिरहेको थिएँ मैले एउटा भिडियो, तपाईँले त्यो पढिरहनु भयो सहमति पत्र, त्यहाँ चाहिँ तपाईँ कतै रोकिएको देखिरहेको थिएँ मैले, त्यहाँ कतै तपाईँ कन्फ्युज हुनुहुन्थ्यो?
त्यहाँ कन्फ्युजन थिएन। त्यहाँ के थियो भने पुलिस के अरे कुटपिट गर्ने पीडित परिवारलाई कुटपिट गर्ने माथि चाहिँ होइन अनुसन्धान गर्नु पर्यो भन्ने चाहिँ त्यो कुराले चाहिँ अनुसन्धान गर्नुपर्ने कुरा थियो होइन। तर कसले कुटेको कुरा चाहिँ उल्लेख गरेको थिएन। हामी त्यहाँ त्यही भन्यो, त्यही हाम्रो त्यहाँ आपत्ति थियो होइन। यहाँ क्लियर लेख्नुहोस्, नेपाल प्रहरीले चाहिँ राख्नु पर्यो, नेपाल प्रहरीले कुटपिट गरेको छ भनेर राख्नुपर्ने कुरा चाहिँ शब्द राख्नुपर्ने भन्ने कुरामा चाहिँ म चाहिँ त्यहाँ
पछि त्यो कुरालाई सच्याइयो।
सोचेँ।
के के कुरामा सहमति भयो भनिदिनु न।
सहमति के भयो भने 45 दिनभित्र तपाईँको यो के भन्छन् इन्भेस्टिगेसन गर्छौँ होइन। र इन्भेस्टिगेसन भएको कुरालाई चाहिँ होइन आज प्रमाण चाहिँ यो तपाईँको अदालतमा चाहिँ पेस गर्ने कुरा भएको छन् होइन, यो कुरा भएको छ। र साथै जुन दुईजना विरुद्ध जुन अन्तिम पेशीमा गइसकेको छन् होइन, त्यसलाई पनि केही दिन होल्ड गरेर चाहिँ त्यसलाई पनि अगाडि होल्ड गरेर चाहिँ यो प्रमाणहरू जुन फितलो बनाएको छन् त्यसका प्रमाणहरू चाहिँ पेस गरेर त्यसलाई पनि स्ट्रङ गर्ने कुरा चाहिँ माथि सहमति भएको।
विचाराधीन मुद्दा भए पनि अरू प्रमाणहरू पेस गर्न सकिन्छ भन्ने कुरा छ होइन, उल्लेख गरेको छ। सिआइबीले पनि अनुसन्धान गर्ने भनेको छ।
सिआइबीले अनुसन्धान गर्ने भन्ने कुरा भन्नुभएको छ।
अब अझै पनि तपाईँ यो भृकुटी मण्डपमा बसिरहनु भएको छ, अझै पनि केही कामकाज बाँकी हो?
होइन, कामकाज केही होइन। अब हामी किन बसिरहेको छौँ भने के अरे त्यहाँका जिल्ला प्रहरी कार्यालयका जुन पुलिसकर्मीहरूले कुटपिट गरेको थिए, हाम्रो आरती शाहको आमाको होइन निर्मला देवीको मेरो दिदीको तपाईँको कानको जाली फुटेको छ र कानको जाली फुटेको कारणले गर्दा चाहिँ हामी बिचमा चाहिँ अपरेसन पनि गराउन सकेनौँ। अपरेसन किन गराउन सकेन भनौँ, किनकि अब साउन्ड पोल्युसन यति थियो, अपरेसन गराएपछि त्यो फेरि बिग्रिने चान्स थियो, त्यही भएर चाहिँ कानको अपरेसन गराएको थिएनौँ। र अब अहिले यो भइसकेपछि अब 2-4 दिनमा फेरि बोलाउने कुरा छन्, गृहमन्त्रीतर्फबाट बोलाउने कुरा छ र कसरी अगाडि चाहिँ यो कुराहरूले बढाउने कसरी जाने भन्ने कुरामा चाहिँ डिस्कसन पनि हुने कुरा बाँकी नै छन्। र उहाँको अपरेसन पनि हुन मुख्यत उहाँको कानको जालीको फुटेको कारणले गर्दा चाहिँ अपरेसन गराउनु पार्ने बाँकी छन्।
त्यसको क्षतिपूर्ति पनि सरकारले आफै बिहोर्ने भनेको छ।
क्षतिपूर्ति भन्दा पनि राहत भन्ने शब्द उहाँले युज गर्नुभएको छ। राहत चाहिँ हामी दिन्छौँ, त्यो एमाउन्ट चाहिँ खुलाएको छैन र राम्रै राहत चाहिँ उपलब्ध गराउने प्रतिबद्धता चाहिँ तपाईँले सोचेभन्दा बढी चाहिँ राम्रो तपाईँको यो राहत चाहिँ उपलब्ध गराउने कुरामा चाहिँ प्रतिबद्धता जनाउनु भएको छ।
रवि लामिछानेले केही दिन अगाडि मिटर ब्याज पीडितलाई पनि न्याय दिए भनेर यसरी बजारमा आइरहेको छ होइन। अब अहिले आरती शाहले पनि एक हदसम्म तपाईँ विश्वस्त हुनुहुन्छ अब न्याय पाउने कुरामा?
म विश्वस्त छु सर, म विश्वस्त छु। जुन एग्रेसनका साथ, जुन प्रतिबद्धताको साथ उहाँ अगाडि बढिराख्नु भएको छ, जुन हिसाबले हामी एउटा गर्ने नगर्ने एउटा कुरामा पनि त प्रश्न हुन्छ नि त, वे अफ टकिङमा पनि देखिन्छ नि त। जुन तरिकाले उहाँ हामीमाथि प्रस्तुत हुनुभयो र जुन कुरा हिसाबले उहाँहरूले चाहिँ प्रतिबद्धता देखाउनु भएको छ, त्यसले चाहिँ केही न केही गर्छ भन्ने चाहिँ आशा चाहिँ पलाएकै हो। अब त्यो हेर्न बाँकी छन्, यो 45 दिनभित्र हेर्न बाँकी नै छन्, हेरौँ के हुन्छन्। तर अहिले चाहिँ
तपाईँको मूल्याङ्कनमा के होला, के कारण होला यसरी रविजीले चाहिँ तपाईँको मुद्दालाई चाहिँ यसरी एउटा ध्यान दिएको कारण के होला?
अब मेरो हिसाबले त यो हरेक राजनीतिक दलले ध्यान दिनुपर्ने कुरो उहाँ मात्र हाम्रो प्रभु शाहजी हुनुहुन्छन् होइन, उहाँले पनि यो कुरालाई चाहिँ एकदम जोरसोरले होइन, अन्य पनि नेताहरू हुन्छन्, किरण शाहहरू हुनुहुन्छन्, उहाँहरूले सबैजनाले चाहिँ गरिराख्नु भएको छन्। एउटा भनौँ न निरीह परिवारलाई चाहिँ, एउटा गरिब परिवारलाई चाहिँ होइन, अब भनौँ जो अन्यायमा परेको परिवार छन् भनेर बुझेर नै अन्यायमा छन्, हामी पीडित नै छौँ, वास्तविक पीडित नै छौँ भन्ने हिसाबले चाहिँ न्याय पाउनुपर्छ होइन भन्ने हिसाबले नै गरेको होला जस्तो मलाई लाग्छ।
हामीलाई चाहिँ कन्भिन्स गर्न सक्नुभयो।
किनभने हामीहरूको मुद्दा चाहिँ भनौँ न आह्वान चाहिँ दुईवटा माग थियो, प्रहरी निलम्बन र उच्च स्तरीय छानबिन समिति गठन। र हामीहरू यो यस्तै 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 माग लगाएर 7वटा माग थियो, त्यो सबै 7वटा माग हामीले चाहिँ छोडिसक्यौँ।
तपाईँले यो जुन मागहरू उठाउनु भएको छ नि, यो पहिलेको गृहमन्त्रीलाई पनि यही माग भन्नुभएको थियो होला, उहाँले सम्बोधन गर्नु भएन।
छैन, हामीले चाहिँ त्यही माग राखेको थियौँ र अहिले पनि त्यही माग हो। र पहिलाको गृहमन्त्रीसँग यतिको मात्र भएको थियो, त्यहाँ भएको प्रहरीहरूलाई चाहिँ कम्तीमा निलम्बन गर्नुहोस्, त्यो कुरा मान्नु भएन। त्यसपछि चाहिँ त्यसलाई चाहिँ तानिदिनुहोस् केन्द्रमा, त्यो पनि मान्नु भएन। त्यसपछि चाहिँ सरुवा पनि गरिदिनुहोस् भनेर त्यो कुरा पनि नमिलेपछि चाहिँ हामीले चाहिँ त्यति बेला चाहिँ वार्ता टुङ्गेको थियौँ।
अहिले तपाईँले जति पनि माग उठाउनु भएको छ ती सबै सम्बोधन गर्छु भन्नुभएको छ होइन रवि लामिछानेज्यूले?
हजुर, उहाँले चाहिँ तपाईँहरूले सोचेभन्दा बढी
फेरि रवि लामिछानेज्यूले जति पनि काम गर्नुहुन्छ स्टन्टबाजी गर्नुहुन्छ भनेर पनि भन्छ नि कतिपयले।
अब हामी पनि अब खै त्यसकै भनौँ न उहाँकै विश्वासमा चाहिँ गरेछौँ। अब त्यो स्टन्टबाजी चाहिँ नगरोस् भनेर हामी चाहिँ आशा चाहिँ उहाँको राम्रो काम गर्ने भनेर आशा राखेछौँ हामी।
हिजो भर्खर मिटर ब्याज पीडित पनि घर फर्किए होइन, त्यसपछि अब आरती शाहले पनि न्याय पाउँछन् भनेर भनिरहनु भएको छ, भनेपछि विश्वासको वातावरण चाहिँ बनेको छ।
हजुर, विश्वासको पात्र चाहिँ बनेको छ र उहाँकै विश्वासमा चाहिँ हामीहरूले सातै बुँदे माग चाहिँ पुरै जिरोमा राखेर बिना सरकारको मागलाई मात्र सम्बोधन गऱ्यौँ र सरकारको माग चाहिँ पहिला चाहिँ हामीलाई चाहिँ समय दिनुहोस् र गर्छौँ र त्यसपछि चाहिँ तपाईँहरू यो सबभन्दा पहिले चाहिँ धरना तोड्नुहोस् भनेर यो कुरा चाहिँ सरकारको आएको दिनदेखि पहिला चाहिँ तपाईँ घर जानुहोस् अनि हामी गर्छौँ भनेर यो कुरामा चाहिँ सरकारको माग हामीहरूले चाहिँ पुरा गरेछौँ।
अब अहिले पनि तपाईँ भृकुटी मण्डपमा हुनुहुन्छ, आन्दोलन अब स्थगित भएको तपाईँको,
स्थगित भएको छ 271 दिनको।
तपाईँ घर फर्किँदै हुनुहुन्छ?
अब घर चाहिँ मम्मीको अपरेसन गराउने अनि त्यसपछि चाहिँ घर फर्किने र अहिले पनि केही काम बाँकी छ गृह मन्त्रालयमा, त्यही भएर चाहिँ हामी यहीँ बस्छौँ थोरै दिन, 2-4 दिन।